येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
तपाईँ बन्दीपुर जानुहुन्छ भाइ?
बन्दीपुर छु।
यतिको उकालो छ कि योभन्दा उकालो?
यत्तिकै छ जस्तो।
येशूकै नाम लिएर, येशूकै महिमा गाएर बिताउने छु जिन्दगी प्रभुमा सधैँ रमाएर।
खानाको लागि जाँदैछौँ
येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
कार ल्याएर ल। दिदीले दिपाको चाहिँ एकदमै मिस गरिरहनु भएको छ। यहाँ उहाँले आफ्नो श्रीमतीको फोटो खिच्दै हुनुहुन्छ दाइले। बिएनबी खाजा घरमा चाहिँ नास्ता खानलाई छिरेका छौँ। उहाँले चाहिँ त्यो
रुँदाखेरि सधैँ, हुँदाखेरि एक्लै, पाएसी येशू मन भो बेग्लै।
म पनि खाँदैछु। हामी चिजबल खाँदैछौँ बच्चा जसरी।
रुँदाखेरि सधैँ, हुँदाखेरि एक्लै, पाएसी येशू मन भो बेग्लै।
के भयो?
येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
थाहा छ, त्यो धेरै बोल्नु भएको दरबारमा माथि दरबार पृथ्वीनारायण शाह जन्मेको ठाउँमा जाँदैछौँ। हाम्रो दिदीहरू हुनुहुन्छ, कृष्ण दाई, हाम्रो दिदी, ज्योति दिदी, हाम्रो दाई पास्टर दाई। हामी चाहिँ अब यहाँ चढ्दै चढ्दै हाम्रो भाइले यहाँ फोटो खिच्नलाई तयारी हुनुहुन्छ। हाम्रो ग्रुप फोटो पनि खिच्छौँ है।
परे पनि पीडा आए पनि आँधी, राख्ने छु भरोसा येशू नै माथि।
यसरी हुँदैछ, उक्लिनलाई गाह्रो हुँदैछ। यस्तो छ पहिलेको मानिसहरूले यो ढुङ्गा मजाले काटी काटी बनाएको।
परे पनि पीडा आए पनि आँधी, राख्ने छु भरोसा मेरै प्रभुमाथि।
राजाको बालिकाले नि
येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
गोरखकालीन गोरखनाथ मन्दिर प्रवेशद्वार यो चाहिँ गोरख दरबार। यो चाहिँ पहिलो सुरक्षा पहिलेको ढोकाहरू यो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, पुरा ढोका कति ठुल्ठुलाहरू छ। अहिले कब्जाहरू लगाउनु छ। पहिलेको चाहिँ कब्जा पनि यस्तै हुन्छ।
मेटाएर अँधेरो जीवन भो उज्यालो, छोड्ने छैन कहिले येशूको अङ्गालो।
ल गजार, यो चाहिँ गजार यो चाहिँ पहिलेको झ्याल हेर्नुहोस् त कस्तोसँग बनाएको खुट्टा हालेर।
मेटाएर अँधेरो जीवन भो उज्यालो, छोड्ने छैन कहिले येशूको अङ्गालो। येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर बिताउने छु जिन्दगी प्रभुमा सधैँ रमाएर।
यता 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 हेर भने यसो दिनमा खानेकुरा उसलाई नि बिचरालाई खान मन लाग्यो होला नि त।
येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
दरबार यस्तो छ। यो चाहिँ मन्दिर आइपुगेछ माथि। यस्तो छ मन्दिरहरू। टुरिस्टहरू पनि आएर रहेछ, टुरिस्टहरू पनि खिच्दैछ।
ब्राह्मण
हाम्रो कृष्णहरूभित्र राजाले हेरेको ठाउँभित्र हेर्दैछ।
पहिले चाहिँ भित्र जान दिँदैन थियो, अहिले चाहिँ भित्र पनि जान दिने गरेको छ।
येशूकै नाम लिएर, येशूकै महिमा गाएर।
त्यहाँसम्म भित्रको भित्रसम्मै छ कि त्यहाँसम्म।
अँध्यारो हुन्छ नि। यो ठाउँ भन न, यो जन्मियो। रानीको आमा, के अरे, राजाको आमा कौशल्यावती त्यहाँ बस्नुभयो होला।
ल ल ल बस्ने हो त, मैले एउटा खिच्थेँ। माथि मन्दिर छ, धेरै तल छ, सुरक्षित राखेको ठाउँ रहेछ।
येशूकै नाम लिएर, येशूकै महिमा गाएर बिताउने छु जिन्दगी प्रभुमा सधैँ रमाएर। येशूकै नाम लिएर, येशूकै महिमा गाएर, येशूकै नाम लिएर, येशूकै महिमा गाएर।